안녕하세요, नमस्ते। तपाईलाई फेरि यो आठौं च्याप्टरको छङ्गो र मुना लिएर आएको छु। आठौं च्याप्टरको हेर्नु होला यो। यसमा चाहिँ तपाईको नोफिम भनेको उच्च, उच्च माल भनेको यो उच्च हामीले भन्दा उच्च आधारार्थी, माल भनेको भाषा, वालाई र फानमाल भनेको ठाडो भाषा, ठाडो भाषा है। हाङ्गुक ऐनन भनेको कोरियन भाषामा चाहिँ, कोरियन भाषामा चाहिँ नोफिमाल भनेर अघि नै लेखेँ मैले, उच्चार्थी भाषा, जसलाई अर्को भाषामा छोन्देत माल भन्नु र नोफिमाल भन्नु कुरा एउटै है। ग्वा र फानमारी भनेको अघि नै लेखेँ ठाडो भाषा, इसम्निदा भनेको छ। नोफिमारुन उच्च आदेशी भाषा चाहिँ छासिन बोदा भनेको आफूभन्दा, आफूभन्दा, नाइगा भनेको उमेरले, मान खना भनेको धेरै, मान्थाको मान अनि खना भनौँ भने धेरै, वा छुई भनेको पद, पदले नुफुन भनेको उच्च भएको, उच्च भएको, ठुलो भएको, उच्च भएको, साराम एगे मानिसलाई, मानिसलाई सायुङ हाम्य प्रयोग गर्दै, प्रयोग गर्दै फानमारुन भनेर अघि लेख्यो ठाडो भाषा चाहिँ, नाइगा भनेको अघि लेखेँ मैले उमेर, छगुन भनेको सानो, छगुन भनेको थोरै लेख्नुहोस् न है, थोरै, थोरै, ए थोरै भएको गरौँ न है, उमेर चाहिँ थोरै भएको। साराम एगे अहिले लेखेँ मैले मानिसलाई सायुङ हामीदा प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। खुरना तर छासिन बोदा आफूभन्दा, अघि नै लेखेको छ आफूभन्दा, नायिका उमेरले छगदो थोरै भए पनि छौँ मान्नन्, छौँ भनेको पहिलो पटक, मान्नान् भनेको भेटेको, भेटेको, सारामिना मानिस अथवा खाकाप्ची आनन्द भनेको नजिक नभएको, नजिक भनेको नभएको भनेको फेरि हामी डिस्टेन्समा नजिक भन्न खोजेको भने नजिक नभएको भन्नाले चाहिँ घनिष्ठ नभएको भन्न खोजेको है, घनिष्ठ नभएको। सारामेगेनन् मानिससँग चाहिँ साङदे बाङुल, साङदेबान भनेको अर्को पक्षलाई अथवा दोस्रो व्यक्तिलाई भन्न खोजेको है, दोस्रो व्यक्तिलाई छुन्जोङ हानन भनेको सम्मान गर्ने, सम्मान गर्ने, उइमिरो अर्थको रूपमा, अर्थको रूपमा नुफिमारुल उच्च आदर्शी भाषा सायुङ हानन मैले अघि नै धेरैचोटि लेखेँ, प्रयोग गर्ने गसी कुरा, कुरा चुस्सुम्निदा राम्रो हुन्छ, राम्रो हुन्छ। छैगुनियन भन्छ, छैगुन भनेको हाल, हाल सालैमा चाहिँ भन्न खोजेको है, रिसेन्टली अहिले भर्खरै भनेको। छैगुनिन हालसालमै अथवा अहिले रिसेन्टली चाहिँ चिकचाङ एसदो, चिकचाङ भनेको कार्यस्थल, कार्यस्थलमा पनि, छासिनबोधा आफूभन्दा अरिगना, अरिदा भनेको सानो, अरिगना भन्यो भने सानो वा यो भने चाहिँ कलिलो भन्न खोजेको, सानो भनेको चाहिँ आफूभन्दा कलिलो भन्न खोजेको, हामी भन्छौँ नि आफ्नो कलिलो, आफ्नो जुनियर भन्न खोजेको। चिउगा नाजुन भन्यो भने पद भइहाल्यो, नाजुन भनेको कम, कम भएको सारामेगे मानिससँग चाहिँ नोफिमारुल भनेको उच्चारित भाषा सायङहानन प्रयोग गर्ने खेङ्गु भनेको अवस्था, अवस्था मानिसमिदा धेरै हुन्छ है। हाङ्गुकरो कोरियन भाषाको रूपमा, कोरियन भाषाको रूपमा माल हाल्तेनन् कुरा गर्ने बेला, कुरा गर्ने बेला थेवा साङ्देबाङ होइन, थेवा भनेको कुराकानी, वार्तालाप है। यो थेवालाई मैले यहाँ लगेँ, वार्तालाप है। साङ्देबाङ भनेको दोस्रो व्यक्ति, अघि नै मैले लेखेको छु साङ्देबाङ दोस्रो पक्ष अथवा थेवा भनेको वार्ता, साङहाङे तारा भनेको अवस्था अनुसार, अवस्था अनुसार नोफिम मालवा फानमार अघि लेखिसक्यो उच्चारित भाषा र ठाडो भाषा छाल राम्ररी राम्रो गरी खुबेल हेस छुट्याएर सायुङ याम्निदा प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। ख्रच्ची आनुम्यान है, त्यस्तो गरिएन भने, त्यस्तो गरिएन भने साङ्दे बाङ्लो भनेको दोस्रो व्यक्तिलाई फुलफेन हागे हाल्सु स्मिदा असजिलो हुने गरी हुन सक्छ है। यहाँ कहाँ लगाएर लेखौँ यसलाई भने यहाँ लगाएर लेखेँ, यति तिनवटाको है असजिलो पर्न सक्छ भन्ने न है, असजिलो पर्न सक्छ। ल यो अलिक लामो प्यासेज धेरै किरिङ मिरिङ भयो, तर तपाईँलाई मैले मुखले भन्दै लेखेको छु, तपाईँले पनि सार्दै जानु होला, त्यति गाह्रो छैन है। यसलाई अब एकचोटि मैले मेटेर तपाईँलाई म भन्छु है सर। र ल हामी के पढ्दैछौँ भन्दा नोफिमाल भनेको उच्च आदेशी भाषा र फानमाल भनेको ठाडो भाषाको बारेमा रहेछ। हाङ्गुगएनन् भनेको कोरियन भाषामा चाहिँ नोफिमाल उच्च आदेशी भाषा, जसलाई अर्को भाषामा छोन्देत माल पनि भनिँदो रहेछ। ग्वा र फानमारी भनेको ठाडो भाषा चाहिँ इस्सुम्निदा भनेको छ। नोफिमारुन उच्च आदेशी भाषा चाहिँ छासिनबोधा आफूभन्दा नाइगा उमेरले मानखना धेरै वा चिउगा भनेको पदले चाहिँ नोफुन सारामेगे भनेको उच्च भएको मानिससँग सायुङ हाम्य प्रयोग गर्दै फानमारुन भनेको ठाडो भाषा चाहिँ नाइगा उमेरले छगुन सारामेगे भनेको थोरै भएको मानिससँग चाहिँ सायुङ हाम्निदा प्रयोग गरिन्छ। खुरना तर छासिनबोधा आफूभन्दा नाइगा उमेरले छगदो थोरै भए पनि छौँ मान्नान भनेको पहिलो पटक भेटेको सारामिना मानिस अथवा खाकाब्जे आनन्द भनेको नजिक अथवा घनिष्ठ नभएको साराम एगेनन भनेको मानिसलाई चाहिँ साङदे बाङ्गुल भनेको दोस्रो पक्षलाई दोस्रो व्यक्तिलाई छुन्जोङ हानुन भनेको सम्मान गर्ने उइमिरो अर्थको रूपले नोफिमारुल उच्च आदेशी भाषालाई सायङ हानुन प्रयोग गर्ने गसी कुरा चाहिँ सुसुमिदा राम्रो हुन्छ अरे। छैगुनेनन भनेको हालसालै अहिले रिसेन्टलीमा चाहिँ चिक्चाङ यसोदो कार्यस्थलमा पनि छासिनबोधा आफूभन्दा अरिगना सानो वा छ्युगा नाजुन भनेको पदले चाहिँ सानो भएको सारामेगे मानिसलाई नोफिमारुल उच्च आदेशी भाषा सायुङ हानन प्रयोग गर्ने खेङ्गुगा भनेको अवस्था चाहिँ मानिसमा धेरै छ। हाङ्गुकरो कोरियन भाषाको रूपमा चाहिँ माल हाल्ते भनेको कुरा गर्ने बेलामा चाहिँ थेवा साङदेबाङ इना भनेको वार्तालाप गर्दाखेरि चाहिँ साङदेबाङ इना भनेको दोस्रो पक्ष अथवा थेवा साङवाङे तारा भनेको तपाईँको वार्ताको अवस्था अनुसार नोफिम मालुवा उच्च आदेशी भाषा र फानमारुल भनेको ठाडो भाषा चाहिँ छाल राम्रोसँग खुबेल हाय भनेको छुट्याएर सायुङ हेया प्रयोग गर्नुपर्छ भनेको ठुलो मान्छेलाई बोल्नुपर्नेमा ठाडो भाषा बोल्यो भने नमजा आउन सक्छ भन्न खोजेको। खुरची आनुमेन, खुरची आनुमेन त्यसो गरिएन भने भन्न खोजेको तपाईँले भाषालाई छुट्याउनु भएन भने साङदे बाङ्गुल भनेको दोस्रो पक्षलाई फुलपेन हागे हाल्छु सुविधा असजिलो कुरा चाहिँ हुने, असजिलो प्रकट हुने गरी चाहिँ गर्न सकिन्छ अथवा दोस्रो पक्षलाई चाहिँ असजिलो हुन सक्छ भनेर यहाँ लेखिएको छ है। ल अब यसको सेकेन्डमा जाउँ। तपाईँले हेर्नुहुन्छ अधिकाशय हो भन्यो भने चाहिँ सम्मान गर्ने छोन्देत मालो अथवा नोफिम मालो भने अधिखा भन्यो भने चाहिँ यो चाहिँ के रहेछ त ठाडो भाषा रहेछ। तपाईँलाई थाहा भइसक्यो यो हामीले कुनै पनि भिएसटीको पछाडि केही पनि थपिँदैन भने त्यस्तो बेलामा चाहिँ हामीले त्यसलाई ठाडो भाषा बोल्नु बुझिँदो रहेछ भनेर बुझ्न सहज हुन्छ है। अब दोस्रोमा जाउँ त। दोस्रोमा के लेखेको रहेछ हेर्नु। अब यहाँ हानफ्यन भनेको एकातर्फ है। अब हेर्नुहोस् त एकातर्फ, अब एकातर्फ छासिन बोधा आफूभन्दा, अघि पनि लेखिएको छ, आफूभन्दा नाइगा उमेरले मानादो धेरै भए पनि खाजोग्वा परिवार खाच्ची है, खाच्ची भनेको परिवार सँगै सँगै आजु खाकाउनु यहाँ भनेको परिवार जस्तै भन्न खोजेको, सँगै खाच्ची सँगै जस्तै भन्न खोजेको है यहाँ। जस्तै आजु खाकाउन भनेको धेरै नजिक भएको है भनेको घनिष्ठ भएको। ख्वान्गे रामेन, ख्वान्गे भनेको सम्बन्ध, सम्बन्ध रामेन हो भने भन्न खोजेको यहाँ सम्बन्ध हो भने फानमारुल भनेको ठाडो भाषा, भाषा सायङ हागिदो हामिदा, सायङ हागिदो हामिदा भनेको प्रयोग गरे पनि हुन्छ, प्रयोग गरे पनि हुन्छ अरे है। तार इना आदुरी, तार भनेको छोरी, छोरी इना वा आदुरी भनेको छोरा, छोरा है, छोरा फुमुनिम्के बुबा आमालाई अथवा अभिभावकलाई, बुबा आमा छोरा अथवा छोरीले, छोरी अथवा छोराले भन्नु न है, बुबा आमालाई फानमारुल हानन, फानमारुल भनेको ठाडो भाषा भइहाल्यो, हानन भनेको गर्ने अथवा बोल्ने, गसुल कुरा चाहिँ कुरा सुपके थ्रुसुइनन सजिलैसँग सुन्न सकिने, सजिलैसँग सुन्न सकिने गत्तो कुरा पनि यी तेमुनिमिदा यसको कारणले हो। के को कारणले भन्दा नजिकको मान्छेलाई चाहिँ ठाडो भाषा बोल्नुपर्छ, बोल्न पाइन्छ भन्ने कारणले हो अरे। इवा खाच्ची यो जस्तै अथवा यो सँगसँगै अथवा जस्तै भन्न खोजेको है, यो जस्तै सँगसँगै नुफिम माल ग्वा भनेको उच्चारित भाषा र फानमारुन भनेको ठाडो भाषा चाहिँ छोन्जुङे, छोन्जुङे भनेको सम्मानको, सम्मानको छौँदो पुनमान आनेरा है, सम्मानको जस्तो मात्र नभएर, जस्तो मात्र नभएर छिनमिलगामे, छिनगिलगामे भनेको घनिष्ठ आत्मीयताको झौँदोरुल, झौँदो भनेको अवस्था अथवा कुरालाई थुरनेनन, थुरनेनन भनेको दिने, दिने वा दिने वा दिने है। जस्तो यो चाहिँ के त घनिष्ठ अथवा आत्मीयता जङ्दो रुल भनेको कुराहरूलाई अथवा अवस्थालाई चाहिँ थुरनेनन भनेको कायम राख्ने भन्नु, यसलाई अझ गर्दा कायम राख्ने। चुङ्युहान महत्त्वपूर्ण एखार हामीदा भनेको भूमिका निभाउँछ है। यो भाषाले चाहिँ यस्तो काम गर्छ अरे। ल लेख्नु भयो होला नि त सबैले। अब यसलाई सार्नुहोस्। अब म एकचोटि यसलाई फर्र भनिदिन्छु एकचोटि फेरि है। हेरौँ। अब अर्कोतर्फ हानफेन भनेको एकातर्फ चाहिँ के रहेछ भन्दा छासिन बोधा आफूभन्दा नाइगा उमेरले मानादो धेरै भए पनि खाजोका खाच्ची परिवारसँगै आजु खाकाउन धेरै नजिक भएको ख्वान्गे रामेन सम्बन्ध छ भने, सम्बन्ध हो भने फानमारुल ठाडो भाषा सायङ हागिदो हामीदा प्रयोग गर्ने पनि गरिन्छ अरे। तार इना आदुरी छोरी अथवा छोरोले चाहिँ फुमो निम्के बुबा आमालाई फानमारुल हानन गसुल ठाडो भाषा बोल्ने कुरा चाहिँ सिक्के सजिलै गरी थुरुसु इन्नन भनेको सुन्न सकिने गत्तो कुरा पनि इतेमुन इमिदा यो भएको कारणले गर्दा हो अरे। के कारणले भन्दा ठुलो मान्छेलाई पनि नजिक छ भने ठाडो भाषा बोल्न सकिन्छ। युवा खाच्ची है यो सँगसँगै यो बाहेक यो सँगै चाहिँ नोपिमालगा फानमारुन भनेको उच्च आदर्शी भाषा र ठाडो भाषा चाहिँ छुन्जोङे भनेको सम्मानको छौँदो पुनमान आनेरा। जस्तो यो जस्तो उच्च आदर्शी भाषा चाहिँ र ठाडो भाषा चाहिँ छुन्जोङे छौँदोमा पुनमान हालेर भन्न खोजेको के कुरा छ त, हामीले आदर गरेर बोल्दाखेरि चाहिँ बोल्ने भाषा र ठाडो भाषा बोल्दाखेरि हामीले सम्मान मात्रै पुर्याउने कुरा चाहिँ हुँदैन अरे है। यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले कहिलेकाहीँ ठाडो भाषा बोल्दा पनि घनिष्ठ सम्बन्ध नै हुन सक्ने भयो, अब नोपिमाल बोल्दा त्यसै पनि सम्बन्ध हुन पनि सक्ने भयो। त्यस कारणले यस्ता कुराहरू चाहिँ सम्मानको रूपमा मात्रै नलिएर छिन मिलगामे भनेको घनिष्ठ भएको आत्मीयता भएको कुरालाई पनि छङ्दो भनेको रूपमा पनि रूपलाई पनि थुर नन्नु भनेको कायम गर्ने अथवा राख्ने चाहिँ चुङ्गो हान महत्त्वपूर्ण एक हार उल हामीदा भनेको यसको भूमिका निभाउँछ अरे, भूमिकाको काम गर्छ अरे। केले भन्दा भाषाले है। यसरी बुझ्नु पर्यो। र यसरी हामीले च्याप्टर 8 मा पनि जस्तो खोमायो भनेको धन्यवाद भयो, खोमाव भनेको धन्यवाद भनेको सानो मान्छेलाई भनिन्छ भने यो ठुलो मान्छेलाई भनिन्छ, यसरी भन्न सकिन्छ। र हामी स्पेसल कोरियामा के बुझ्नु पर्यो भन्दा नजिक सम्बन्ध भएका मान्छेसँग ठुलो मान्छे भए पनि हामीले यो फानमाल बोल्न पनि सकिने रहेछ भनेर अलिकति हामीले दिमागमा राख्यौँ भने त्यो कुरालाई सजिलै बुझ्न सकिने भयो। यसरी 8औं च्याप्टरलाई पनि मैले तपाईँलाई यति भनिदिएँ र यसलाई पनि तपाईँले अलिकति एकचोटि पढ्नु होला, छङ्बो मुला झन्ने प्रयास गर्नुहोला। हस्, धन्यवाद। खामसामिदा।